बुढो बोटको अमिलो हुन्छ अरे।
सबै नरे हो, कोही मर्न आँटेर हो कि सबै यस्तै छ नि, एउटै खाले हुन्।
कता हिँडेको हो झोला बोकेर टिकटक भएर।
गुलियो भएर छन्।
कता दिदी?
म यता सुन्तला बारीतिर, सुन्तला बारीतिर है।
ओ दिदी के हो पारा? कहाँ छ सुन्तला?
हामी पनि के कस्तो गर्नु
कुन बोटको टिप्ने हौ? यो त अमिलो होला जस्तो छ।
चाख्नु न। ए पाएको छ बरु।
त्यो चाहिँ बरु पाकेको जस्तो छ त, त्यो चाहिँ बरु पाकेको जस्तो छ त।
हजुर, ए पाएको जस्तो छ। अनि मैले उयो भाषाहरूले झार खाएको।
सानो दाना
यताको टिपौँ न त, यताको यो टिपौँ न त, यो
हजुर, चाख्नु न, यो
चाखौँ न अरे त, चाखौँ न त। पक्रिदिनु दिदी, फेरि लड्नुहुन्छ।
हो।
लड्दिनँ होला, लड्दिनँ होला।
मोटो मान्छे फेरि भ्याक्ल्याक्क गयो भने मार्छ नि त।
त्यही त नि, सुन्तला टिप्ने उसमा मलाई त खान पनि डर लागिरहेछ, रुगा लाग्यो भने।
अनि केमा टिप्नुहुन्छ? ल्याउनु भयो नि त केही पनि।
होइन, तपाईँहरूलाई चाख्नु भने
यो चाख्न अरे क्या,
यस्तो अलि पाके पाके छ कि
तिमीलाई पनि ल ल ल ल ल ल्याऊ ल्याऊ चाख्नु।
तिमी पनि खाने? सुन्तला चाखौँ न त कस्तो छ होइन।
भयो भयो, ल झर्नु त। ऊ त्यो बोटको चाहिँ टिप्नु पर्ला जस्तो छ है।
यहाँ लाउनु गोजीमा, अब केमा राख्नु छैन।
मसिनो छ कि दानाले मसिनो छ,
के मिठो? ए मिठो अरे।
साह्रै अमिलो लाग्छ गुलियो पसिना।
गुलियो रहेछ नि त।
चाखेकै मैले
ठिकै ठिकै छ। गाईहाटमा खान चाहिँ ठिक हुन्छ यतिको, बाह्रमा त खान सकिँदैन यो।
गर्मीले होइन।
चिसो गाठ लानलाई घर गाई दुई बहिनीको।
मेरो त जाँतै हो।
ए
अनुहार हेर्दा गाईघाटको मान्छे जस्तो लाग्छ, छैन नि होइन?
अनुहारले के बताउँछ र?
हाम्रो चाहिँ गाईको जस्तो छ मेरो चाहिँ।
तपाईँ त सहरकै मान्छे जस्तो देखिन्छ नि त, लिपस्टिक टिका गाजल सबै लाउनु भएको छ
ए गाजर लाएर
चिटिक्कको।
उहाँले पनि लाउनु भएको छ।
उहाँ त पहाडकै हो।
लु भन्नु, कहाँको टिप्नु पर्यो?
कहाँको टिप्नु?
यहीँको टिप्नु न, नभए यहाँको भए पनि पाएको छ, अरू बिहा छ नि त्यहाँ।
यहाँको टिपौँ न।
त्यो हो र त्यो त पल्लोपट्टिको त ठुल्ठुला छ न त्यहाँ त।
कहाँ हिँड्नु न, माथि नै माथि हो क्या मेन।
छेउको
सुन्तलाको सिजन आयो।
त्यो बोटको एउटा चाख्नु।
यहाँको एउटा चाख्नु यस्तो त छ।